चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा सरकारले दैनिक 28 करोड विकास खर्च गरेको थियो। असोजमा आएर दैनिक 84 करोडसम्म खर्च भयो। असोजमा खर्च बढ्नुको मुख्य कारण गत वर्ष नै निर्माण सम्पन्न भएका आयोजनाको रकम निकासा हुनु हो। त्यसपछि मासिक 5 देखि 7 अर्ब हाराहारी खर्च गरेको सरकारले असारमा आएर भने भुक्तानी बढाएको छ। असार लागेपछि 15 गतेसम्म दैनिक 1 अर्ब हाराहारी खर्चेको सरकारले 17 गते 3 अर्ब खर्च गरेको थियो। त्यसपछि 21 गतेसम्म दैनिक 2 अर्ब खर्च गरेकोमा 22 गते बढाएर 5 अर्ब पुर्यायो। मङ्गलबार भने यो आर्थिक वर्षकै उच्च अर्थात् 9 अर्ब खर्च भएको छ। राजस्व र चालु खर्चको तुलनामा अन्तिममा आएर विकास खर्च बढेको हो।
आज 2082 साल असार 25 गते दिनको 12 बजेसम्म हामीले 1472 अर्ब कुल खर्च गरेका छौँ चालु आर्थिक वर्षमा। त्यो विनियोजित रकमको 79.34% हुन आउँछ र त्यो 79.34% खर्च गरिएको रकममध्ये चालुतर्फ 966 अर्ब खर्च भएको छ, जुन लक्ष्यको तुलनामा 86% हो। त्यस्तै गरी पुँजीगत खर्चतर्फ चाहिँ 53.6% खर्च गरेर 190 अर्ब हामीले खर्च गरेका छौँ र वित्तीय व्यवस्थापनमा 315 अर्ब खर्च भएको छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 मा आर्थिक वर्ष सकिनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी बन्द गर्नुपर्ने व्यवस्था छ। तर त्यही प्रावधानको उपनियम 2 मा खर्चको स्रोत परिवर्तन र थप बजेट प्राप्त भएमा खर्च नमिल्ने व्यवस्था छ। यही व्यवस्थाको प्रयोग गर्दै अन्तिमसम्म नै भुक्तानी हुने गरेको छ। यसरी अन्तिममा आएर हुने विकासले निर्माणको गुणस्तर मात्रै होइन, समग्र अर्थतन्त्रमा नै प्रभाव पर्ने विज्ञ बताउँछन्।
आर्थिक वर्षको अन्त्यमा गएपछि अब बजेटहरू फ्रिज हुनुभन्दा कति काम गर्न सकिन्छ त्यो गर्न सकियो भने अर्को आर्थिक वर्षको लागि पनि बजेट प्राप्त गर्ने सम्भावना बढ्छ भन्ने उद्देश्यले विभिन्न परियोजनाहरूले अथवा चाहिँ सरकारहरूले, विभिन्न तहका सरकारले आर्थिक वर्षको अन्त्यमा अन्धाधुन्द खर्च गर्ने प्रवृत्ति अब अहिले पनि देखियो। तर यो नयाँ नौलो चाहिँ होइन, हामी कहाँ परम्परा नै यस्तै बनिसकेको छ। खर्चको उत्पादकत्व हेर्नुपर्ने हुन्छ होइन। अब निर्माणका कार्यक्रमहरू वर्षाको मध्यभागमा गर्दाखेरि ती त्यसै प्रभावित हुन्छन्, तिनीहरूको उत्पादनशीलता कम हुन्छ, प्रभावकारिता कम हुन्छ।
विपद वा आपतकालीन अवस्थामा खर्च गर्न सरकारले नीतिमा केही लचकता अपनाएको भए पनि सरकारी कर्मचारीले यसैलाई प्रयोग गरेर अन्तिममा भुक्तानी दिने गरेका छन्। सरकारले भुक्तानीमा ढिलाइ गर्दा निर्माण व्यवसायी पनि काम गर्न अन्तिम समयसम्म पर्खने गरेका हुन्। अन्तिम समयमा आएर हतारमा गरिने निर्माणको कामको गुणस्तरमा समेत सधैँ प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।